होला, त्यहाँ उहाँहरू आउँदै हुनुहुन्छ कि?
त्यो नि हाँगे शिक्षा भनेको रिस राग हुन्छ नि दुनियाँको। हुन्छ नि।
त्यस्तै अर्को दिदी हुनुहुन्छ, उहाँले पनि के बजाइरहनु भएको देखिरहेका छौँ।
धन्यवाद सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण सहभागी महानुभावहरूलाई। अब समयले मेटो काटिसकेको छ, केही पनि भूमिका नराखिकन आजको औपचारिक कार्यक्रमलाई म सरासर अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित अतिथिज्यूहरू र सम्पूर्ण सहभागीहरूलाई आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुनको लागि टेकबहादुर खापुङज्यूलाई म आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी यस ऐतिहासिक सांस्कृतिक भवनमा यो आजको दिन यस ऐतिहासिक हुनेछ। यो बहुसांस्कृतिक बस्ती रहेको ठाउँमा हाम्रो यो बहुसांस्कृतिक भवनको उद्घाटन गर्नेछ। यसको आवश्यकता हाम्रा पूर्व शहरी विकास मन्त्री माननीय मन्त्री तथा सङ्घीय सांसद सीता गुरुङज्यू आफू नै मन्त्री रहेकै अवस्थामा यहाँनिर यस भवनको एउटा आवश्यकतागत अवधारणा अनुरूप यस भवनलाई बजेट विनियोजन गरिदिनु भएको छ र यसलाई सञ्चालन गर्ने क्रममा आज हामी शिलान्यासको दिनमा रहेका छौँ र यसैलाई हामी शिलान्यास गर्नको लागि हामी गराउनको लागि उहाँकै हातबाट शिलान्यास गराउनको लागि हामी अगाडि बढिरहेका छौँ र सबै क्षेत्रबाट हामी छिमेकी गाउँपालिकाका अध्यक्षज्यूहरू अनि विभिन्न थरगत सहयोगबाट उपस्थिति दिनुहुने अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू र सम्पूर्ण छिमेकी हाम्रा यस भेगका छिमेकी साथीभाइहरू यस सभालाई सफल पारिदिनका लागि, भव्य पारिदिनका लागि यस विभिन्न आफ्नो कामलाई थाती राखेर उत्सुकताका साथ यसलाई सफल पारिदिन आउनुहुने र विभिन्न केलाङका साथ आउनुहुने थरगत प्रतिनिधिहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र पोक्लाबाङ यक माङ्गेना लुङधुङ थामरुङ फेदापको तर्फबाट र सबैलाई उपस्थिति मैले भन्ने कुरा सबै छुटाए होला, कतिपय सबै उपस्थित अतिथिको आसनमा आसीन सबैको छुटाए होला, छुटेका सबैजना यहाँ समग्रमा भन्नुपर्दा उपस्थिति दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
पनि स्टेज अगाडि आएर तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। युवा भेदाङमाज्यूहरू, साथै हामीले निर्धारण गरेका।
यहाँ ऊहरू आऊ सूर्यबाजे, मुन्दुम सुन्दुमहरू त छ नि।
ल त्यहाँ उहरू आउँदै हुनुहुन्छ कि?
नेवारहरूले होइन?
यो पर यो उतो दुधिलो छ नि, दुधिलोदेखि यहाँ माथि उतो काटेको दुधिलो छ नि, त्यहाँदेखि यता
यो उतापट्टि चाहिँ, उतापट्टि होइन, उतापट्टि पारिपट्टि।
शेषजी, शेषजी, तपाईँ मास्तिर जानु, मास्तिर।
तर के मेरो नाति के, मेरो नाति
फेजा भनेर।
मुन्दुम
लडिन्छ होइन।
कुकुर त चाहिन्छ
यहाँ साङदाङ यहाँ छ त।
लिम्बू गाउँमा जन्मेको हेर्नु अब बहिनीलाई
आफैले सबै यो आफैले गरेर आफै जस्तो रहेछ अनि
आफै जस्तो भयो।
हजुर।
1 रुपियाँ
क्लास राख न।
1 रुपियाँ
यो मन्त्रीज्यूले बाल्नुहुन्छ नि।
डलर छैन ज्याठो, अब जे पनि हालिदिउँ त। यो यसो ऊ त्यो यसो यो ऊ त्यो बोतल छ अरे।
याङजी झापु हौ याङजी।
त्यो लोमा चाहिन्छ नि त, लोमा याङ भन्छ के।
ल भयो इटा है।
उसले ड्याक चाहिन्थ्यो, ड्याक छैन यहाँ।
हाम्रो अर्जुनले त्यत्रो पैसा राख्नु आँटेको।
मुख्य चाहिँ त्यो लोमा याङ चाहिँ चाहिन्छ क्या। सिकिरहेको
लु पूजा गर्नु त।
मुन्दुममा, म मुन्दुमको कुरा।
गोविन्द यता उता कता?
दादा भोलि तपाईँ दुःख चित्त बुझेन दुःख भने
ल यहाँ राखिदिन्छु नि त। उत्तम उत्तम के हो?
अरे जग्गा दादा
जग्गा धनी दिनुपर्छ।
होइन बाबे कहाँ हो? आरएन ला, आरएन ला भन्नुभयो।
अनि
ओ ओ ओ र ओ
के आँट्नै आँट्दैन।
ड्रोनले खिचेको हुन्थेछ बाबु।
कता
ए बाबु, यो त ड्रोनले खिच्यौँ न,
खै खै सक्छौ?
लिएर आऊ त।
यसो मुठा बाँध न मुठा।
पोग्लो पोग्लो र
खै सघाउनु पर्छ भने।
ड्रोन ल्याऊ त, ड्रोन लिएर आऊ।
पोग्लो पोग्लो
हो त, अहिले पो यसो हेर्दा त यहाँ ठक्कै यहाँ उ गर्दै गरेको लिएर आऊ त बाबु ड्रोन।
लाई
ल लु ल हरा उक्से चाहिँ हो।
छ चाहिन्छ त।
अरे तुम्याङको न कना यापिन।
यता चाहिँ म पनि छु त नि।
तुम्याङ केमेतेछि।
अनि एकले करो खेते यसो सोध्नु पाइन्छ त, सोध्नु पाइन्छ, म सोध्छु नि।
सोध्नु पाइन्छ पाइन्छ।
ल
एकले कङ लाजेन हाङ्गे शिक्षा वाइ मानेन हाङ्गे शिक्षा।
Sendangula ningwa gunam popolo. Kong laje singbung poklo, pokla lungkul popolo gari gungen. Sensengu pheda sare. Kuji lokpa singim kamnaba bate chena hari.
Nuri hena me techo ho mangki. Are, हामी दिन्छ नि, नाति बाजे भएपछि त। आउँछ, ड्रोन आउँदैछ। आउँदैछ। त्यस्तो दिन्छ नि त नि, यहाँ कति खतरा। हामी शिक्षा भने यहाँ गरेको कसैको रिस आरिस छ कि छैन, होइन?
देख्नु पर्यो नि।
भन्नु पर्यो।
भन्नु पर्यो।
हेम दाइ खतरा छ है।
थो
त्यो तितेपाती चाहिन्छ।
यो गर यो
तागेर निया फुमाङ्गे भन्नुपर्छ। तागेर निया फुमाङ्गे भन्नु।
लोकपा सिङिम
अघि हाङ्गे मेल्लै, शिक्षा मेल्लै।
हाङ्गेन शिक्षा मेल्लै।
मेल्लै भन्नुपर्छ के? होइन?
शिक्षा यम्मा खाम्बे शिक्षा मेल्लो।
खाम्बे यम्मा। ने तोदुङ्लो।
सिङ्गिम।
मेल्लै।
मेन्योन्नी।
मेन्योन्नी। त्यो नि हाङ्गे शिक्षा भनेको रिस राग हुन्छ नि दुनियाँको। हुन्छ नि। लाउनुपर्छ। मेरो चाहिँ बिस्तारै लाग्नु। राम्रो।
ल
ल, सबै हाल्नु।
अब यत्रो देउता पूजा गरेपछि बार्सो हुँदैन हौ, भइहाल्छ। पक्से हौ, पक्से, पक्से। अब साह्रै खुसी लाग्यो, यत्रो देवी देउता रहेछ हाम्रै नेपालमा। अनि के गर्नु, यति मिठो मिठो नानीहरू, यति पूजा गर्नु पाइयो।
दाजुभाइ छौँ नि। लिइहाल्नु।
बदलहरू यहीँ रहन्छ।
यो
खाली खाएको बक्सा छ है, साम्बेसे।
स्वागत सत्कार र केलाङबाट उपस्थित हुने आफ्नो केलाङका सहभागी कलाकार मित्रहरू,
संस्थाले हामी राँगा लिएर आउँछौँ भन्छ।
आफ्नो केलाङ प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हेर कति माया गर्नुभएको। हामी जस्तो छोरीचेली जन्मिन्छ, चिन्ता छ। जन्माउनु पर्छ नि।
ठिक छ नि कुरा। पहिला मान्छे पुग्दा पनि त्यसो गर्नुपर्छ नि त। एक पैसा त दिनुपर्छ, होइन?
आफ्नो कार्यकारिता पनि हामी प्रस्तुत गर्नेछौँ।
ल,
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले यो तेह्रथुमको पोक्लाबाङ यक, जहाँ 18 लिम्बू थरहरूको यो माङ्गेना यक रहेको छ। यो माङ्गेना यकको भवन निर्माणको शिलान्यास माननीय सीता गुरुङज्यूले भर्खरै गरिसक्नु भएको छ।
भने अहिले यो केलाङमा उहाँ सरिक भइरहनु भएको छ र लिम्बू जातिहरूको यो सांस्कृतिक बाजा, सांस्कृतिक कार्यक्रम केलाङ ले अहिले यो जुन माङ्गेनायक अथवा यो भवन शिलान्यासको जग्गामा यो सांस्कृतिक कार्यक्रम भइरहेको छ। र यहाँ देखिरहनु भएको छ यहाँहरूले माननीय सांसद सीता गुरुङ पनि यो केलाङ नाचिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यति धेरै महानुभावहरूको उपस्थित रहेको छ। यो 18 थर भएका लिम्बूहरूको यो एउटै जन्मस्थल भएको ठाउँ जुन माङ्गेनायक रहेको छ पोक्लामा, आज विधिवत रूपमा उहाँहरूको यो भवनको शिलान्यास भएको छ। भने यो शिलान्यास कार्यक्रमलाई भव्य रूपले सफल बनाउनको लागि विभिन्न थरगत संस्थाहरू भनौँ, उहाँहरूको थरगत संस्थाहरू जुन रहेको छ, कुरुङपाङ, सङजुम्बो, त्यस्तै गरी हुक्पा तङमाङ कल्याण सङ्घ, त्यस्तै गरी मुसाहाङ, त्यस्तै गरी सिङ्गक, त्यस्तै गरी हुक्पा मादेङ्ला, त्यस्तै गरी फेयाङ, आङ्बुहाङ, त्यस्तै गरी योङहाङ, यो योमाहाङ तुमाम भनेर यहाँ ब्यानरमा देखिरहेका छौँ हामीले। दर्शक महानुभावहरू, यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो माथिको दिल दिलभरि यो सांस्कृतिक कार्यक्रमलाई भव्य रूपले स्वागत गरिरहनु भएको छ, हेरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो शिलान्यास कार्यक्रमलाई भव्य रूपले सफल बनाउनको लागि सबै थरगत सयङहरूबाट केलाङ सहित आउनुभएको छ। उहाँहरूको आफ्नो ब्यानरसहित, आफ्नो संस्थाको ब्यानरसहित उहाँहरू आफ्नो वेशभूषामा यहाँ प्रस्तुत हुनुभएको छ। दर्शक महानुभावहरू, अहिले यहाँहरू देखिरहनु भएको छ सामूहिक रूपमा केलाङ प्रस्तुत भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ माननीय सांसद सीता गुरुङ लिम्बू जातिहरूको यो केलाङ मा सरिक भएर उहाँले आफ्नो नृत्य अथवा या केलाङ नाचिरहनु भएको छ। त्यस्तै अर्को दिदी हुनुहुन्छ, उहाँले पनि के बजाइरहनु भएको देखिरहेका छौँ।
महानुभावहरू, जुन हामीले यो एउटा क्षेत्र देखेका छौँ, यो माथि सिँढी नै सिँढी भएको, यसको बारेमा मोहन कुमार हुक्पा चङबाङज्यूसँग केही जिज्ञासा राख्नेछु। जुन यो तपाईँको ब्याकग्राउन्डमा देखिरहेका छौँ हामीले, यहाँ सिँढी नै सिँढी छ अनि अलिक उच्च भाग छ होइन, डाँडा छ। अनि यता यो जुन ठाउँ यता देखिरहेका छौँ निकै गहिरो भाग छ होइन। अनि यसको यो पश्चिम भन्नुपर्छ, त्यहाँ पनि गहिरो भाग छ। यो कस्तो ठाउँ हो यो?
यो चाहिँ विशेष गरी पोक्लाबाङ यक भन्छ, यो 18 थरीहरूको पहिला जन्मस्थल भनौँ न, यक भनेको 18 थरी लिम्बूहरूको।
18 थरी लिम्बूहरूको। हजुर।
त्यसले गर्दाखेरि एक उसमा चाहिँ हामी उपचङबङहरू पनि यो पोक्लाबाङ यकमा हामी पनि छौँ। र यो जुन म उभिराखेको मेरो पछाडि माथि चाहिँ हाम्रो पहिला स्थापना भएको ठाउँ हो, हुक्पाचङबङहरू उत्पत्ति भएको ठाउँ।
जे होस् हुक्पा चङबाङहरूको उत्पत्ति भएको ठाउँ।
र अब आजको दिन चाहिँ फेरि यो दाहिनेपट्टि हेर्दाखेरि चाहिँ आज यो हुक्पाचङबङहरूको लगायत 18 थरीहरूको चाहिँ एउटा माङ्गेना यक हिमको लागि चाहिँ आज
शिलान्यास भयो।
शिलान्यास भयो। बकाइदा साथ हाम्रो माननीय सीता गुरुङ को प्रमुख अतिथिमा यहाँ आज शिलान्यास भएको छ। र हामी पनि धरानबाट र यहाँ सम्पूर्ण विश्वभरबाट छरिएर बसेको यो 18 थरीको थरगत थुमगतहरू पनि सबै यहाँ हामी एटेन्ड भएर आज हुक्पाचङबङहरू पनि यहाँ आएको छौँ। र विशेष गरी यो ठाउँ चाहिँ हाम्रो जन्मस्थल ठाउँ हो। अब
र यसको एउटा फाल्टै भनौँ न ऐतिहासिक किंवदन्तीहरू पनि होला होइन।
हजुर,
तथापि यो तपाईँहरूको एउटा शिर उठाउने होइन, सबै जमघट हुने एउटा माङ्गेना हिम बन्दैछ होइन।
उठाउने, हजुर, जो
ल, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सेवाहरू नगेन नमस्ते। हजुर, जोइ नै पर्छ हाम्रो।
यसै गरी 18 थरगत लिम्बूहरूमध्ये हुक्पा
हजुर, मादेम्बा।
मादेम्बा को थरबाट पनि हाम्रो तीर्थ मादेम्बा हुनुहुन्छ। तपाईँहरू कुन कुन थरहरू हुनुहुन्छ थोरै बताइदिनुहोस् न।
यहाँ जम्मा 18 थरी थियौँ होइन। पहिला चाहिँ 14 भन्थ्यो, अहिले 18वटा पुगेको छौँ होइन। यसमा मादेम्बा होइन, हुक्पा मादेम्बा, हुक्पा चङबङ, कुरुम्बाङ, सिङ्गक, पयाङ्गु होइन, तुम्बाम्फे, उहाँ एकजना सिङ्गक हुनुहुन्छ, उहाँ एकजना कुरुम्बाङ हुनुहुन्छ होइन।
एकछिन चुप लाग्नु नि।
अनि त्यस्तै गरी हामी जम्मा 18वटा छौँ। र अब यो चाहिँ हाम्रो माङ्गेना लुङदुङ हो यो डाँडा चाहिँ होइन। अनि हामी जन्मेको गुफा चाहिँ पर छ, फुक्कु भन्छ लिम्बू भाषाबाट होइन। र यो तल गहिरोमा चाहिँ हाम्रो दाताहरूले जग्गा दिनुभयो र अब आजदेखि चाहिँ हामी ठुलो हाम्रो 18 थरी याक्थुङबाहरूको पोक्लाबाङ यकको पाङ्बे चाहिँ बनाउँदैछौँ। अनि यो चाहिँ आज शिलान्यास हाम्रो सांसद सीता गुरुङजीले गर्नुभएको छ। अनि त्यसको लागि आज हामी सबै थरी नै भेला भएका येबा साम्बा ल्याएर शिलान्यास गरिएको छ।
अब
गरेर जसरी भए पनि हाम्रो पाङ्बे चाहिँ हामीले बनाएर छाड्छौँ। हाम्रो जेनेरेसनको लागि हो यो, अनि युगौँ युगको लागि हो। लुङदुङबाट चाहिँ यसरी उत्पत्ति भएर चाहिँ हामी यति फैलिएछौँ र यो संसारमा यहाँ यहाँ पुगेको छौँ भन्ने खालको सबै यहाँबाटको वंशको इतिहासले देखाउँदै जानेछ। र यो एउटा एकदम ठुलो सभ्यता हो, यसमा एकदमै म चाहिँ खुसी छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्। झन्डै झन्डै झन्डै।
पालो पालो गर न, पोषण आइज न यता।
तेह्रथुमको जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य हाम्रा ज्येष्ठ हाम्रो मान बहादुर कुम्बाङ काकी हुनुहुन्छ, हाम्रो सम्झना।
एकछिन है, म क्यामेरा बोलाएँ, क्यामेराम्यान है। अनि त्यो सिलाङ शाखाको पक्ष चाहिँ हामीले लिनुपर्ने छ। त्यो खटाहरू सिलाङ शाखाले भरे त्यहीँबाट खटाहरू लिनुपर्छ।
हटाएर दिनुपर्छ। ब्यानर हो पचाउनको देखाउनु है।
यता ब्यानर त देखाउनु, नखुम्च्याउनु त।
घन्टा लाग्छ।
अलिक तन्काउनुहोस् न अलिक।
पोक्लाबाङ यक माङ्गेना लुङलुङ फामरुङको तर्फबाट पनि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैजना हाम्रो मञ्चको अगाडि आएर उपस्थिति भइदिनु हुनुको लागि पनि म अनुरोध गर्दछु। र औपचारिक कार्यक्रम पनि हामी निश्चित रूपमा नै यथाशीघ्र अगाडि बढाउने नै छौँ। त्यसको लागि
उता स्ट्यान्ड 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 उता स्ट्यान्ड ल्याइदिनु।
सबैजना यस मञ्चको अगाडि आइदिनु हुन त हाम्रो मौसमले पनि अलिकति च्यालेन्ज दिइराखेको छ। ल, तैपनि अब केही मौसम उग्रिएला जस्तो अवस्था भएको हुनाले म पुनः एकपटक सबैजना यस कार्यक्रममा सहभागी भइदिनु हुने सम्पूर्णले अगाडि हाम्रो मञ्चको अगाडि बसिदिनु हुनको लागि अनुरोध गर्दछु। Hello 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 hello, भयो? मिलाउँ मिलाउँ। नमस्ते। हाम्रो अतिथि यहाँको सीता गुरुङ आइपुग्नु त्यसैमा हेलो, अब यो सांस्कृतिक भवनको उद्घाटन अतिथिलाई पनि निम्त्याएका छौँ। अलि राम्रो आयो। हाम्रो प्रमुख अतिथि पूर्व शहरी विकास मन्त्री सीता गुरुङज्यू आइपुग्दै हुनुहुन्छ भन्ने सूचना पाइसकिएको छ। अब नजिकै समयमा आइपुग्दै हुनुहुन्छ। हामीले यस सांस्कृतिक भवनलाई उद्घाटन गर्ने क्रममा उहाँलाई पनि हामीले निम्ताएका छौँ। उहाँ आफ्नो शहरी विकास मन्त्री हुनुहुँदाखेरि यस ठाउँको सांस्कृतिक महत्त्वलाई, सांस्कृतिक मूल्य र मान्यतालाई बुझेर उहाँले आफ्नो पदमा रहँदाखेरि पनि यस भवनको, एउटा सांस्कृतिक भवनको आवश्यकतालाई महसुस गरेर बजेटमा विनियोजन गरिदिनु भएको छ। र प्रमुख र हाम्रो आज यस हाम्रो सभाको प्रमुख अतिथि पूर्व मन्त्री तथा सङ्घीय सांसद सीता गुरुङज्यूलाई हाम्रो मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु।